अन्तर्राष्ट्रिय खुसीको मापन प्रस्तुत गर्ने वर्ल्ड ह्याप्पिनेस रिपोर्टमा नेपाल 78 78औँ स्थानबाट झरेर यो वर्ष 93 स्थानमा पुगे तापनि हामी नेपाली भाषी, नेपाली जाति निरुत्साहित हुनुपर्ने अवस्था छैन, किनभने हामी अझै विश्वका उत्कृष्ट 100 खुसी देशभित्रै पर्दछौँ। विश्वका उत्कृष्ट 20 खुसी देशहरू मध्ये 10 देशहरू घुम्ने अवसरको क्रममा मैले भेटाएको एउटा तथ्य के छ भने उनीहरूसँग भएका सबै कुराहरू नेपालसँग पनि छन्, तर नेपालसँग भएको अध्यात्मको विशेष ज्ञान उनीहरूसँग छैन। हामी यही विशेष क्षमताका आधारमा उत्कृष्ट 20 देशभित्र सजिलै पर्न सक्छौँ भन्ने मेरो आत्मविश्वास रहेको छ। यही विश्वासलाई मेरा पूज्य मातापिताको जन्मस्थान हामपाङ, ताप्लेजुङ र चुहानडाँडा आश्रय तेह्रथुमबाट यथार्थमा उतार्न मेरो गाउँका आदरणीय सम्पूर्ण जनसमुदायसँग छलफलका लागि जानेछु। त्यसअघि म 22 वर्षको युवा अवस्थामा अमेरिका आइपुग्दा मलाई समाजसेवामा सदा प्रेरित गर्नुहुने सदा सम्मानित आदरणीय वरिष्ठ समाजसेवी व्यक्तित्वहरूसँग सुझाव, शुभकामना, शक्ति, आशीर्वाद र प्रेम लिनु मेरो संस्कार र कर्तव्य सम्झेको छु।
कवीन्द्रजी, तपाईँ जस्तो मान्छे चाहिँ नि नेपाली पाउँदाखेरि हामीलाई धेरै धेरै खुसी लाग्दछ। कारण किन हुनुहुन्छ भने मैले पहिलो नेपाली सुने, कतिजना यहाँ आउँछन्, सबैजना अब के नेपालमा के छ, के फर्केर जाने भन्नुहुन्छ। तर तपाईँको त्यो भित्र आत्मादेखि आएर नेपाल गएर नेपालमा आफ्नो गाउँलाई राम्रो बनाऊ, चाहे नेपाललाई नै एउटा राम्रो बनाऊ भन्ने जो भावना छ, त्यो भावना देख्दाखेरि चाहिँ हामीलाई धेरै खुसी लागेको छ।
कवीन्द्रजी, हामीले यहाँलाई चाहिँ धेरै अगाडिदेखि चिनेको, अब केटाकेटी त्यो बेला यङ हुनुहुन्थ्यो, हामीले हेर्दा नै समाजसेवातिर लागेको देखिरहन्थ्यो। अनि जुन पनि हाम्रो फङ्सन आइरहनुहुन्थ्यो, त्यसले गर्दा हामीलाई त्यो बेला धेरै मान्छेहरू पनि थिएनन्, धेरै ठुलो कुरा हो नि त्यति सपोर्ट पाउनु। तर यहाँले गर्नुभएको र यस्तो काम र अझै पनि गर्छु भन्ने जुन चाहना छ, त्यो त ठुलो कुरा हो। बेस्ट अफ लक, आशीर्वाद छ, सबै कुरो पुगोस्।
तिमीले आज मात्रै होइन कि आज 32 वर्षदेखि तिमीलाई मैले चिन्दै आएको छु। त्यो मात्रै होइन, तिमीले यो समाजलाई पनि धेरै यङ केटाकेटीहरूलाई चाहिँ एउटा संस्थाको युथ अर्गनाइजेसन खोलेर चाहिँ सबैलाई हेल्प गरेको आज पनि देखिरहेको छु र निरन्तर तिमीले चाहिँ संस्थालाई चाहिँ काम गरिरहेछौ र तिमीले चाहिँ गिनेस बुक होइन, त्यस्तो एउटा बुक सफल अवश्य हुनेछ तिमीले।
सफल भयो भने
हाम्रो चाहिँ किन मान्छेले प्रयत्न गर्नुपर्छ, नहुने कुरै छैन र जहाँ रहेर पनि आफ्नो देशको लागि सेवा गर्ने प्रयास गरेकोमा म धेरै खुसी छु र हाम्रो शुभकामना।
तपाईँको नेपालको भ्रमण राम्रो होस् र तपाईँ जुन चाहिँ तपाईँको ड्रिम देख्नुभएको छ अब नेपालको के गरौँ भन्ने कुरो, अब हामी जाउँ भने जान सकिन्न है हाम्रो रोगले गर्दाखेरि। तर तपाईँले अहिले जुन तपाईँको भिजन र तपाईँको चाहिँ नि त्यहाँ गएर म यो गर्छु भन्ने कुरो गरेर फुलोस् फलोस्, राम्रो होस् र जुन तपाईँको मनमा लिनुभएको छ आज भगवान्को अगाडि है म यो आशीर्वाद दिन्छु तपाईँलाई। तपाईँको जुन कामना लिएर अब गाउँमा गएर चाहिँ प्रगति गर्छु र गाउँलेहरू सबैलाई एकजुट ल्याएर चाहिँ राम्रो बनाउँछु भन्ने उपलक्ष्यमा आज भगवान्ले तपाईँलाई चाहिँ रक्षा गरोस्।
I hope Kabindra Babu you can finish it. यत्रो यो भन्छ नि आफूले नगर्न सक्ने काम, यो त ठुलो भनौँ नि, यो कसरी अहिले गर्न सकिन्छ त्यो मलाई थाहा भइरहेको छैन, तर I wish the best. र विथ your dignity, with your जति पनि आफ्नो हिम्मत छ, probably you will be successful. Probably होइन कि you will be successful.
मैले कवीन्द्रलाई 1991को डिसेम्बरमा पहिलोपटक देख्दा जुन तेजिलो र जोसिलो युवाको रूपमा देखेको थिएँ, भेटेको थिएँ, लास्ट 30 वर्षदेखि उनलाई निरन्तर एउटै गतिमा सामाजिक, अभियन्ताको रूपमा र विशेष गरी साहित्य क्षेत्रमा निरन्तर पुर्याएको योगदान अवर्णनीय छ।
हाम्रा कवीन्द्र बाबु हामी सबै नेपालीहरूको र मानवहरूको कल्याणका लागि जो विश्व भ्रमणका यात्रा गर्नुभएको छ, उहाँको सफलता होस्, पुरा सफलता मिलोस्। हाम्रा नेपाली सबैलाई उहाँले दिएको सन्देशले प्रेरणा गरून्, उहाँको सन्देशलाई पालन गर्ने अवसर मिलोस् र त्यो अवसरबाट हामी सबै लाभान्वित हुन सकौँ र हामी सबै नेपालीलाई, सबै विश्व मानवलाई आशीर्वाद दिन सकौँ।
बाबुलाई राम्रो हुँदै जाओस्, बाबुले आँटेको कुरा हुँदै जाओस्, पुगी पनि रहेको छ। अहिलेसम्म जति काम गर्न त्यो काम सफल हुँदै पनि जान्छ, हुँदै पनि जान्छ। नेपालीले सुख पाउन्, पृथ्वी माताले सुख पाउन्।
भाइ हाम्रो परिवारको हजुरबाको सबैभन्दा कान्छो नाति र सबैभन्दा उच्च माथि नाम जाओस्, काम जाओस् भन्ने हाम्रो शुभकामना छ। र भाइले जुन अभियान थालेको छ त्यसलाई सफलतापूर्वक सम्पन्न गर्न पृथ्वीको प्रसाद, पृथ्वीले आशीर्वाद दिउन्, भगवान्ले आशीर्वाद दिउन् र सम्पूर्ण परिवारले साथ दिउन्। र हामी अमेरिका भएका सिटौलाको तर्फबाट र हाम्रो परिवारको तर्फबाट म भाइलाई आशीर्वाद दिन्छु। कार्यमा सफलता मिलोस्, हार्दिक शुभकामना छ।
शुभकामना मेरो फलोस् फुलोस्, एकदमै यो सफलता मिलोस् बाबुलाई। देश विदेश सम्पूर्णबाट, देश विदेश जहाँ जहाँबाट जो जो हुनुहुन्छ सफलता मिलोस् र आशीर्वाद दिनुहोस्। मेरा देवर सक्षम फुल हुनुहुन्छ, गर्न सक्नुहुन्छ, गर्नुहुन्छ, हाम्रो तर्फबाट आशीर्वाद यही हो।
म पनि बाबालाई बेस्ट विसेस र बेस्ट अफ लक, जुन उद्देश्य लिएर जानुभएको छ सफलता मिलोस् र अन्तिम कार्य चाहिँ यसको प्रोडक्ट पनि फाइनली देख्न पाऊँ भन्ने चाहिँ आशासहित बेस्ट अफ लक भन्न चाहन्छु।
गुड लक बाबा।
विद्यार्थी जीवन यात्रा अगाडि बढ्दै गर्दा डिसेम्बर महिना 1991, आज 2024 भन्दा 33 वर्ष अगाडि श्रद्धेय हरिचरण सिटौलाका सम्पूर्ण सदस्यजनहरूले मलाई अमेरिका पठाउनको लागि पूज्य दाजु भाउजू चैतन्य र ईश्वरीको संयोजनमा गर्नुभएको मायाप्रति सदा सदा कृतज्ञ र कर्तव्यनिष्ठ रहनेछु। अमेरिका आउन र सुरुका दिनमा गर्नुभएको सम्पूर्ण सहयोग र सद्भाव अभिभावकत्वप्रति आदरणीय गोपाल चिन्तन शिवाकोटी, लक्ष्मण सेनाई र सुनिता र कमला भाउजूहरूमा सदा आभारी एवं सम्झनामा रहनेछु। यो सुन्दर जीवन यात्राका हरेक नयाँ मोडहरूमा भेटिनुभएका सबै सबै प्रिय र आदरणीय मित्रहरूप्रति हर सहयोग र सद्भावको लागि सदा आभारी एवं कृतज्ञ र प्रसन्न रहनेछु। यो छोटो तर महत्त्वपूर्ण भौतिक जीवन यात्रामा निरन्तर निरन्तर मित्रताको अपेक्षा राखेको छु। जीवनका हर सपनाहरूलाई सुझाव, साथ र अनुमति दिने यो जुनीकी प्रेमिका मेरो प्रिय जीवनसाथी रञ्जिता पराजुलीप्रति अनन्तसम्म खुसी र आभारी रहनेछु। जीवनको प्रेरणा प्यारी कृपा छोरीलाई सदा सदा प्रेम। पिता माताहरू, सम्पूर्ण श्रद्धेय गुरुदेवहरू, देवी जननीहरू, प्रकृति, समय र ब्रह्माण्डको आज्ञाकारी बन्दै आउने समयको लागि अत्यन्तै आशावादी, उत्साहित र तयारीमा छु। श्रद्धेय सदा आदरणीय कृष्ण र रिता निरौला, विजया शाह र स्वर्गीय डाक्टर सुखदेव शाह, राम र विष्णुमाया मालाकार, डाक्टर बलराम र सरला अर्याल, होमनाथ सुवेदी वरिष्ठ साहित्यकार र स्वर्गीय नन्दादेवीको पवित्र घरमा जाने अवसर मिल्यो। उहाँहरूबाट सुझाव, शुभकामना, प्रेरणा, शक्ति, आशीर्वाद र प्रेम ग्रहण गरेँ। यसरी नै सधैँ अमेरिका आउँदा मलाई प्रिय छोराकै रूपमा सदा माया गर्नुहुने पूज्य बुबाआमा विद्वान शास्त्री खेमनाथ र राधाकुमारी सुवेदीसँग यात्राको लागि आशीर्वाद लिने अनुपम सौभाग्य हाम्रै घरमा आएर मिल्यो। जन्मेदेखि मलाई अपार माया गर्ने आदरणीय सम्पूर्ण सिटौला परिवार, आदरणीय सम्पूर्ण आफन्तजनहरू, र सम्पूर्ण पुर्खाहरूको तर्फबाट पूज्य दाजु भाउजू कपिल र खगेश्वरी सिटौलाबाट सुझाव, शुभकामना र आशीर्वाद ग्रहण गरे। विश्वमा नेपाली भाषीहरूको पहिचान र क्षमतामा सदा कार्यशील सम्पूर्ण नेपाली भाषीको, नेपाली जातिको तर्फबाट अमेरिकामा नेपाली मूलका प्रथम जननिर्वाचित व्यक्तित्व उपमेयर युवा किरण सिटौलाज्यूबाट सम्पूर्ण साथीहरूको लागि प्रेरणा र शुभकामना प्राप्त गरे। यो यात्राको तयारी थाहा पाउने बित्तिकै मलाई स्वस्फूर्त बनेर मलाई आशीर्वाद र शुभकामना दिन आउनुहुने मेरा परमात्मीय मित्र शिव लामिछानेज्यूप्रति सदा कृतज्ञ र अनुग्रहित रहनेछु। अब म प्रेमको भावना बोकेर प्रेमको अर्थ र सन्देश बटुल्दै युग परिवर्तनको लागि सुझाव, शुभकामना, प्रेरणा र आशीर्वादको लागि यहाँ समक्ष आउँदैछु। विश्वमा रहेका 10 लाख आदरणीय नेपाली भाषीहरूबाट, नेपाली जातिहरूबाट प्रेम के हो अनि प्रेम कहाँ पाइन्छ भन्ने विषयमा लेखिएका दुई श्लोक कविताहरू समेट्ने विश्वको सबैभन्दा ठुलो पुस्तक मेरो देश प्रेमको देश प्रकाशन गर्ने अभियानको समेत यात्री हुँदैछु। तपाईँको साथ, सहयोग र सहभागिताको लागि अपार माया खोज्दैछु।